किसान र उसको खेत। एउटा गाउँमा रामु नामका एक मेहनती किसान बस्थे। उनी आफ्नो खेतमा दिनरात खटिन्थे। माटो खन्दै, बिउ रोप्दै र पानी सिँचाइ गर्दै। उनको सपना थियो धेरै अन्न फलाएर आफ्नो परिवारलाई सुखी बनाउने। तर रामुको छिमेकी श्याम अल्छी थियो। ऊ जहिले पनि सजिलो उपाय खोज्थ्यो, कहिल्यै मेहनत गर्दैनथ्यो। श्याम जहिले पनि हल्ला गर्थ्यो, "किसानी गरेर जीवन चल्दैन। ठूलो धन कमाउने हो भने भाग्य चाहिन्छ, मेहनतले केही हुँदैन।" एक दिन गाउँमा एक बडो व्यापारी आयो। उसले घोषणा गर्यो, "जो सुकैले मलाई असल अन्न दिन सक्छ, म उसलाई राम्रो मूल्य तिर्नेछु।" रामु निकै खुसी भए। उनले आफ्ना बाली जाँच गरे। उनको खेत हरियो र सुन्दर थियो। बाली बलियो भएको थियो, किनभने उनले सधैँ सही तरिकाले सिँचाइ, गोडमेल र मलजल गरेका थिए। तर श्यामको खेत उजाड थियो। उसले कहिल्यै राम्रोसँग काम गरेन, बिउ पनि राम्रो रोपेन अनि पानी पनि समयमा लगाएन। जब ऊ व्यापारीलाई आफ्नो अन्न बेच्न गयो, उसले भन्यो, "यो अन्न त राम्रो छैन, म यसका लागि पैसा दिन सक्दिनँ।" रामुको अन्न उत्कृष्ट थियो। व्यापारीले रामुलाई राम्रै मूल्य तिरे, जसले गर्दा उनको परिवार खुसीले रमायो। श्याम चाहिँ दुखी भयो, किनभने ऊ झुक्क्याएर छिटो धन कमाउने सपना देखिरहेको थियो। श्यामले रामुसँग गएर भन्यो, "म पनि तिमी झैँ राम्रो किसान बन्न चाहन्छु।" रामुले हाँस्दै भने, "सफलताको रहस्य मेहनत र धैर्य हो। खेत राम्रो बनाउन समय लाग्छ। एकै रातमा सबै कुरा सम्भव हुँदैन। यदि तिमी आफ्नो माटोको माया गर्छौ भने त्यो तिमीलाई भरपुर अन्न दिन्छ।" श्यामले यसपालि रामुको सल्लाह मानेर खेत जोत्न थाल्यो। केही वर्षपछि उसको खेत पनि हराभरा भयो। मेहनत बिना सफलता सम्भव छैन। सानो तर निरन्तर प्रयासले ठूलो फल दिन्छ। भाग्यभन्दा कर्म महत्त्वपूर्ण छ। जसले आफ्नो कर्ममा विश्वास गर्छ, ऊ सफल हुन्छ।